मैले त यो टुर्नामेन्टको बिचमा पनि एउटा मैले कुनै इन्टरभ्यूमा भनेको थिएँ कि मिलेर हेरिदिनु होला यो गेम, किनभने अहिले यो टिम वाइज फ्यानहरू डिभाइड हुनुभएको छ, तर केही दिनपछि जब हामी नेपालको लागि खेल्छौँ हामी सबै एकजुट हुनु नै पर्छ। अनि अहिले चाहिँ अब यो ठिक छ, अब उहाँहरू अब यो एउटा इमोसन पनि हो क्रिकेट, अब सबैको लागि, हामी सबै फ्यान्सहरूको लागि हामी त्यो पनि बुझ्छौँ होइन। हारेपछि फ्यान्सहरूलाई पनि नराम्रो लाग्छ। अब त्यो कुरामा अब कुन कुरामा चाहिँ अब झगडा पऱ्यो उहाँहरूको, त्यो चाहिँ हामीले अहिलेसम्म बुझेको छैनौँ। तर हामी चाहिँ म्यानेजमेन्ट साइडको तर्फबाट हामी जनकपुर बोल्ट्सको तर्फबाट हामी त्यसमा पनि केही कुराहरू गर्छौँ। अब कसरी भयो के भयो भन्नुभन्दा पनि जो जो घाइते हुनुहुन्छ उहाँहरूको लागि पनि केही गर्न सक्छौँ कि एज अ टिम हाम्रो तर्फबाट केही गर्न सक्छौँ कि भन्ने कुरा हामी गर्छौँ। र त्यसपछि हामी घाइते भएको उहाँहरूनिर पनि हामी रिच आउट गर्छौँ।
त्यही सोध्न खोजेँ, तपाईँहरू अहिलेसम्म चाहिँ घाइते हुनुभएको व्यक्तिहरूबाट, समर्थकहरूबाट पुग्नु चाहिँ भएको छ कि छैन?
अहिलेसम्म
तपाईँहरूको टिम व्यवस्थापन समितिको कोही पुग्नु भएको छ कि छैन?
होइन, अहिलेसम्म अब हामी अब अरू अरू पनि काममा सबैजना बिजी हुनुहुन्थ्यो उहाँहरू। अनि अब हामी चाहिँ यो कुरामा छलफल चाहिँ भइरहेछ, यस्तो होइन हामी इग्नोर गरेर हिँडिरहेको छैनौँ हामी, होइन, छलफल चाहिँ भइरहेछ। तर कुन हिसाबले हामी अब यसलाई अब ठुलो विवाद बनाउनु भन्दा पनि अब कसरी एकजुट भएर यसलाई चाहिँ समाधान गर्नुपर्छ जस्तो कुरामा हामी ध्यान दिइरहेछौँ। र त्यो कुरा हाम्रो छलफल भइरहेछ र हाम्रो टिमबाट हामी रिच आउट गर्छौँ।
तपाईँहरूले एनपिएल त पहिलो श्रृङ्खला नै उपाधि जित्नु भएको छ, सफलता त हिजो मात्रै एलओडीमा गएर बनाउनु भएको है, कहिले त्यो त थाहा भएन, तर पनि केही सार्वजनिक भएको छ तस्बिरहरू, भिडियोहरू। तर पनि कतिपय समर्थकहरूको जति पनि हुनुहुन्छ जनकपुरवासी, मधेसका वासी भनौँ न, नेपालकै जति पनि समर्थन गर्ने हुनुहुन्छ, यो उपाधिलाई चाहिँ जनकपुरको अगाडि लगेर हेर्ने ठुलो रहर छ। तपाईँहरू चाहिँ जनकपुर कहिले पुग्नुहुन्छ?
हामी शुक्रबार पुग्छौँ जनकपुर। हामी शुक्रबार पुगेर सबैजनासँग त्यहाँ गएर सेलिब्रेट गर्छौँ। अनि अब त्यही अब चारैतिर त जान भ्याउँदैन हामीले, हाम्रो फ्यान्सहरू जनकपुरमा या मधेसमा मात्र हुनुहुन्न, चारैतिर हुनुहुन्छ। तर अब त्यो पोसिबल छैन चारैतिर गएर अब उहाँहरू सबैजनासँग भेट्ने या सेलिब्रेट गर्ने कुरा भएन। तर जहाँ जहाँ हामी सक्छौँ अब मोस्ट प्रोभाब्ली हामी मधेस प्रदेशकै कुनै कुनै ठाउँमा हामी गएर, स्पेसली हामी जनकपुरमा चाहिँ गएर हामी सेलिब्रेट गर्नेछौँ।
तपाईँहरू जसरी भनिरहनु भएको छ सेलिब्रेट गर्छौ, सेलिब्रेट त सबै ठाउँमा गएर मनाउन सम्भव नहोला, तर जसरी हामीले यो एनपिएलमा देख्यौँ नि किशोर महतो जस्तो खेलाडी पनि मधेसमा रहेछन् भन्ने कुरा, त्यस्तै कति खेलाडीहरू गल्ली र बस्तीहरूमा अहिले पनि मधेसको भित्र कुना कुनामा लुकिरहेको छन्। त्यस्तो खेलाडीहरूलाई चाहिँ अगाडि ल्याउनको लागि नेपालको एउटा भनौँ न राष्ट्रिय खेलाडी बनाउनको लागि तपाईँहरूको चाहिँ पहल कदमी अब के हुन्छ एउटा खेलाडी भएको नाताले?
हाम्रो जनकपुर बोल्ट्स यो फ्रेन्चाइजले चाहिँ एउटा के प्लान पनि हामी गरिरहेछौँ कि लाइक अब हाम्रो मधेसमा 8वटा जिल्ला छ, 8वटै जिल्लामा हाम्रो बोल्ट्स फ्रेन्चाइजको तर्फबाट एकाडेमी पनि खोल्ने कुरा भइरहेछ। त्यसको लागि अब मधेस प्रदेश क्रिकेट सङ्घबाट पनि हामीलाई अलि हेल्प चाहिन्छ। त्यसको लागि अब हाम्रो मधेस के अरे जनकपुर बोल्ट्सको फ्रेन्चाइज ओनरहरू या म्यानेजमेन्ट टिमबाट मधेस प्रदेशसँग कोअर्डिनेट गरेर 8वटै जिल्लामा कसरी एकाडेमी खोल्ने या कसरी ग्रासरुटबाट हामीले क्रिकेट डेभलपमेन्टतिर लाग्नुपर्छ जस्तो कुरामा हामी त्यसमा पनि ध्यान दिइरहेछौँ। यो छिटै 8वटै जिल्लामा हाम्रो बोल्ट्सको एकाडेमी हुन्छ।
हर्षी, आप नेपाल में अभी एनपीएल खेलने आए हैं, आप विनर भी हो गए हैं, आपको कैसा महसुस हो रहा है अभी?
नहीं, यहाँ पे आके बहुत मजा आया है। लाइक फैंस जबरदस्त से, like everybody treated us very well और पूरा एटमॉस्फेयर क्रिकेट का था। तो हम कनाडा की टीम भी आई थी फरवरी में इधर, लेकिन जो इस टाइम जो मजा आया है अनबिलीवेबल। ये tournament it's only gonna get bigger next year and then years following, so just spectacular.
कसै केही छ?
भयो,
केही छ क्वेसन?
म हस्पिटल जानुपर्ने छ।
केही छ। हुन्छ।
जाँदा जाँदै डिएनएलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले भाइ?
ललित दाईको अघि टोलको एन्सर राम्रोसँग आएको छैन। यही त यहाँ टोलको।
टोलको एन्सर त्यही हो, गाडी पाएपछि मात्र हो त्यो।
जाँदा जाँदै डिएनएलाई केही भन्न चाहनुहुन्छ कि?
नेक्स्ट होपफुली गाडी नेक्स्ट इयर।
अन्तिममा जाँदा जाँदै डिएनएलाई केही भन्नुहुन्छ? जब अब नेक्स्ट सिजनहरूमा पनि अरू डिएनएसँगको सहकार्य त्यस्तो केही हुँदैछ के छ?
अब डिएनएसँग के छ सहकार्य, अब डिएनए उहाँहरूलाई नै थाहा छ या हाम्रो म्यानेजमेन्टलाई थाहा होला। यो हाम्रो पार्टको कुरा होइन, हाम्रो पार्ट हो ग्राउन्डको कुरा। तर हामी अफ the field पनि र अन फिल्ड पनि डिएनएको कपडा लगाएर खेल्यौँ। भनौँ न, अब यो डिएनएबाट जुन हिसाबको हामीले सपोर्ट पायौँ होइन, सुरुदेखि नै मैले पहिला पनि भने जुन हिसाबको सपोर्ट पायौँ, अब होपफुली आउने दिनमा पनि यही हिसाबको सपोर्ट पाउँछौँ हामी।
र अहिले हजुरहरूको सक्यो भने प्लिज मलाई यहाँ जान दिने स्टोरमा मलाई केही कपडाहरू लिनु छ। अब टुर्नामेन्ट सक्यो, कहीँ घुम्नु सुम्नु पर्छ होला होइन, र्यालीमा पनि जानुपर्छ होला, कपडा लगाएर जानु पर्यो।
खैर, यो टुर्नामेन्ट सिधेसँगै तपाईँहरू चाहिँ चाइना भ्रमणमा पनि जाँदै हुनुहुन्छ भन्ने खबर प्राप्त गरेको छौँ हामीले, के हो यो? तपाईँहरू कहिले जाँदै हुनुहुन्छ?
हाम्रो स्पोन्सर हुनुहुन्थ्यो टेक्नो, अब
Hope you troll now.
उहाँहरूले चाहिँ एनाउन्स गर्नुभएको थियो कि हामी चाइना लग्छौँ भनेर पुरै टिमलाई। अब होपफुली उहाँहरूले लग्नुहुन्छ, उहाँहरूले प्लान गरिराख्नु भयो होला। अनि डिएनएबाट पनि हाम्रो खेलाडीहरूको लागि केही थियो एमाउन्ट,
तपाईँहरूले एक एक लाख दिने भन्ने पनि हामीले सुन्यौँ।
हरेक टिमको हरेक मेम्बरलाई 1-1 लाख दिने जस्तो घोषणा थियो। म यही मिडिया मार्फत उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, त्यो पैसा छिटोभन्दा छिटो। हामीले आफ्नो काम गरिसक्यौँ, हाम्रो काम थियो खेल्ने, तपाईँहरू काम हो, जति छिटो पैसा आउँछ त्यति
अब तपाईँहरू काम बाँकी छ अब।
ट्राभलमा जहाँसुकै डुल्दा तपाईँहरू घुम्दा पनि डिएनएकै कपडाहरू अथवा प्रडक्टहरू युज गर्नुहुन्छ हो, तर तपाईँले त गर्नुभएको छ।
अलिअलि। अहिले त म डिएनए नै लगाएर घुम्दैछु, यो डिएनए नै हो अहिले त, यही
अनि ललितजीले चाहिँ खासमा डिएनए
मैले त मेरो के छैन अहिले।
अहिले त्यही लिन आएको, हजुरहरू छोड्नु हुँदैन।
के? ल, thank you, thank you.